नमस्ते।
करुणा र म आज एउटा विशेष डिस्कसनको लागि हामीले यो भिडियो रेडी गर्दैछौँ। नेपाल सरकारले अहिले भर्खरै बहुविवाह गर्न पाउने एउटा प्रस्ताव गरेको छ, मस्यौदा तयार गरेको छ होइन। त्यो विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। तिमीलाई कस्तो लागिरहेछ करुणा त्यो मस्यौदाको बारेमा चाहिँ?
मलाई त कस्तो त्यो समाचार मैले अस्ति पढेँ होइन, अनि त्यो पढ्ने बित्तिकै कस्तो अनौठो लाग्यो। सुरुमा त मैले पत्याउँदै पत्याइनँ। सोसियल मिडिया मैले त्यो दिन त्यति धेरै सर्च गरेको थिइनँ होइन। अनि सरासर ठ्याक्कै न्युज स्क्रोल गर्दै जाँदाखेरि न्युज नै देखेँ, अनि दोहोऱ्याएर पढेँ मैले होइन। दुईवटा तिनवटा प्याराग्राफ, सुरुकै दुई तिनवटा प्याराग्राफ चाहिँ दोहोऱ्याएर पढेँ। अनि के भन्न खोजेको यो भन्ने भयो। त्यसपछि चाहिँ अनि अब त्यो न्युजमै आइसके पछाडि चाहिँ फेरि अथेन्टिक न्युज पेपरमै त्यो कुरा आइसकेपछि चाहिँ ओके ल यो चाहिँ यस्तो मसौदा पनि तयार भएको रहेछ भन्ने चाहिँ भयो। अनि मैले त्यो पढिरहँदाखेरि एकाएक रिस पनि, सुरुमा त नबुझ्दाखेरि के होला भन्ने कन्फ्युजन जस्तो भएको थियो होइन। तर जब ठ्याक्कै यही हो भनेर चाहिँ जब डिसाइड गरेँ त्यसपछि एकदमै रिस पनि उठ्यो। अनि कस्तो मनोविज्ञान भएको, कस्तो मानसिकता भएको मान्छे चाहिँ अझै पनि छ भन्ने पनि मलाई त्यो मनमा खेलेको होइन।
त्यही भने फेरि यो बहुविवाह गर्न नपाउने भनेर त मुलुकी अपराध संहिता लागू भएको दिन भदौ 1 गते, हामी अब भदौ नजिकै छौँ होइन, भदौ 1 गते 2075 देखि चाहिँ बहुविवाहलाई पूर्ण रूपमा निषेध गरेको थियो होइन। र यही कुरालाई फेरि अब 7-8 वर्ष बित्दै गर्दाखेरि होइन, 5-7 वर्ष बित्दै गर्दाखेरि निश्चित परिस्थिति भनेर चाहिँ बहुविवाह गर्न पाउने, विभिन्न खालको परिस्थितिलाई छुट्याएर बहुविवाह गर्न पाउने भनेर कानुन ल्याउन लाग्छ
त्यो कि। फेरि त्यो परिस्थिति पनि कस्तो त्यो हास्यास्पद पनि छ होइन। एउटा अब अलिकति व्यङ्ग्यात्मक तरिकाले हामीले हेर्ने हो भने, अनि अलिकति सामाजिक तरिकाले, अनि समानताको पर्सपेक्टिभबाट अथवा चाहिँ लैङ्गिक समानताकै दृष्टिबाट हेर्ने हो भने चाहिँ कस्तो त्यो झन् त्यसले चाहिँ लैङ्गिक विभेद, लैङ्गिक भिन्नता चाहिँ निम्ताउने, लैङ्गिक हिंसा निम्ताउने खालको चाहिँ त्यो मसौदा तयार हुँदैछ कि भएको छ होइन। अनि यसले चाहिँ कस्तो खालको म्यासेज दिन्छ भन्ने, अब त्यो मसौदा तयार गर्ने समितिमा रहेको मान्छेहरूले के सोचेर बनायो होइन, अनि त्यसले के म्यासेज दिन्छ भन्ने कुरामै कस्तो अनभिज्ञ भएको जस्तो पनि फिल भयो कि।
कतिजनालाई थाहा छैन होला होइन, यो विशेष परिस्थितिमा चाहिँ के छ भनेर। जस्तो एकजना पुरुष होइन, एकजना पुरुषको चाहिँ घरमा श्रीमती हुँदाहुँदै बाहिर अरू कसैसँग अफेयर भयो, ऊ रिलेसनमा छ, अनि उसबाट शारीरिक सम्बन्ध भएर बच्चा गर्भमा आयो त्यो महिलाको, अथवा बच्चा जन्मियो भनेपछि चाहिँ अर्को बिहे, जुन पहिलाको बिहे थियो त्यो बिहे चाहिँ कायम रहने गरेर उसले अर्कै श्रीमती बिहा गर्न पाउने के, यस्तो खालको नियम के। अब यसमा त अब कस्तो त्यो मलाई त कस्तो लागेको भने करुणा होइन, यो सुन्दाखेरि एकदम क्लिसे सुन्नेला, नराम्रो सुन्नेला होइन, जो नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ होइन, जो अलिकता पावरफुल पोजिसनमा हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो त्यस्ता खालका रिलेसनलाई बचाइराख्नको लागि, त्यस्ता खालका रिलेसनलाई मान्यता दिनको लागि चाहिँ केही व्यक्ति, केही समूहको स्वार्थको लागि चाहिँ यो मस्यौदा तयार पारिएको हो कि जस्तो चाहिँ फिल भएको कि मलाई।
ठ्याक्क मलाई यस्तै फिल भएको थियो कि जति बेला त्यो न्युज पढेँ, जब बुझेँ भनौँ न, मलाई किन सुरुमा त एकछिन त हो कि होइन, किन यस्तो त नहुनुपर्ने भनेरै त्यो प्रोसेस गर्ने टाइम लागेको थियो। जब बुझिसकेपछि चाहिँ सायद त्यस्तै मानसिकता हाबी भएको मान्छे चाहिँ पोलिसी मेकिङमा छ होइन, त्यो मान्छे चाहिँ जब त्यो कुनै पनि नीति नियमहरू एक्जिक्युट गर्ने ठाउँमा छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो कुराहरूलाई पारित गरेको होला, अथवा चाहिँ यस्तो बारेमा चाहिँ खुलेर उनीहरूलाई फेरि दिएको तर्कहरू पनि हामीले त्यो हेर्ने हो भने चाहिँ महिलाहरू नै के अरे अन्यायमा परेको, महिलाहरूमा चाहिँ महिलाले चाहिँ धेरै हिंसा भोग्नु परेकाले महिलाको लागि भनेर हामीले चाहिँ यस्तो मसौदा तयार गरेको भनेर चाहिँ अझ त्यो भनौँ न ठुलो पल्टिँदै आफ्नै विचारलाई चाहिँ प्राथमिकता दिँदै त्यो ओपिनियनहरू राखिराखेको पनि देखिन्छ कि। अनि त्यो देख्दा चाहिँ के सोचेर मलाई कस्तो त्यो अझै पनि मलाई कस्तो यो डाइजेस्ट गर्न, अब त प्रोसेस त एटलिस्ट गरिसकेँ होइन, डाइजेस्टै गर्नलाई पनि कस्तो गाह्रो भइराखेको छ कि।
प्रोसेस गर्ने गाह्रो भइरहेछ। फेरि यसमा अझ के भनेको थियो भने एउटा मैले त्यो यो न्युज आएकै दिन म त दुई तिन एकदम धेरैवटा न्युज खोज्दै पढेँ कि यो के हो, साँच्चीकै हो कि होइन भनेर। त्यसमा चाहिँ एकजना सचिव कि कसले भन्नुभएको छ होइन, मलाई ठ्याक्क थाहा भएन। उहाँले चाहिँ के भन्नुभएको छ भने इफ यस्तो खालको बिहे गर्न अनुमति दिएन, कानुनले नै छुट दिएन भने चाहिँ धेरै महिलाहरू, बालबालिकाहरू चाहिँ सडकमा आउने अवस्था हुन्छ। किनकि उहाँहरूले हुन्छ नि अब जस्तो बिहे गरेपछि श्रीमान श्रीमती भन्ने एउटा घरमा बस्ने, एकअर्काको नाम दिने, अझ अहिले नेपालको कन्टेक्स्टमा हेर्दा त श्रीमानले नाम दिने बच्चाको लागि पनि भन्ने छ नि त होइन। अनि यस्तो कन्डिसनमा चाहिँ उहाँहरूलाई बिहे गर्ने अनुमति दिएन भने उहाँहरू धेरैजना सडकमा आउने हुन्छ। त्यो महिलाको हकित हेरेर पनि हामीले यो मस्यौदा तयार पारेको, यो कानुन ल्याउन लागेको भनेर उहाँले भन्नुभएको थियो। मलाई त्यस्तो हाँस उठ्यो मात्रै कि त्यो कुराले होइन। यसले त झन् धेरै विद्रोह विग्रह ल्याउँछ नि त होइन, त्यस्तो लाग्छ मलाई।
हो नि,
किनकि एउटा श्रीमान श्रीमती राम्रोसँग बसिरहेछ, सम्बन्ध राम्रो हुँदैन भने बरु डिभोर्स गरेर बस्ने, सेपरेट भएर बस्ने, बच्चा बच्ची जोसँग बस्न रुचाउँछ उनीहरूसँग बस्ने, अनि बिहे गरे भइहाल्यो नि यदि गर्नै मन छ भने।
बस्ने त्यही त।
फ्यामिलीमा एउटा श्रीमती छ, सन्तान छ, जेसुकै भयो भने एउटा परिवार छ नि, त्यो परिवार हुँदा हुँदै दोस्रो बिहे गर्दाखेरि त यो त एकदमै झन् झन् यसले त नराम्रो मेसेज दिन्छ जस्तो लाग्यो कि मलाई। के भइरह हो?
मैले एउटा ठ्याक्क न्युजमा आएको त्यो कोट नै पनि छ कि, जुन कोट चाहिँ कानुन मन्त्रालयका सचिव पाराश्वर ढुङ्गानाले भनेको कुरा चाहिँ छ होइन।
पाराश्वर ढुङ्गाना।
अनि उहाँले चाहिँ त्यो के भनेर भन्नुभएको छ भने त्यसलाई रोक्न चाहिँ हामीले शर्तसहितको दोस्रो विवाहलाई कानुनी मान्यता दिने व्यवस्था गर्न लागेको हो भन्ने खालको त्यो कोट चाहिँ आएको छ कि। अनि कस्तो के सोचेर चाहिँ त्यस्तो बनाउँछन् होला उनीहरूले होइन। अनि अब महिलाको लागि भनेर, महिलाको समानताको लागि भनेर लिएर आइराखेको यस्तो नियमले तयार गरेको मसौदाले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ त्यो ख्यालै नगरिकन होइन, कुनै त्यो विवेकपूर्ण तरिकाले त्यसलाई त्यसको त्यो विभिन्न आयामहरूलाई नकेलाइकन चाहिँ त्यत्तिकै पास गरेको जस्तो, तयार गरेको जस्तो चाहिँ फिल भएको कि।
त्यही। त्यही होइन, फेरि आधिकारिक निकायबाट यो घर सल्लाह जस्तो होइन नि त, यो त देशका लागि समग्र राष्ट्रको लागि लिइने निर्णयहरू हो होइन।
होइन, त्यही त।
घर सल्लाह जस्तो होइन, प्रेमी प्रेमिका बिचको सल्लाह जस्तो पनि होइन नि त, यो भनेको त राष्ट्रको हितको लागि हुने कुराहरू हो। यसले त कसरी हित हुन्छ होला र जस्तो लाग्छ कि मलाई होइन। अब कारवाही हुने पनि भनेको छ फेरि होइन, बहुविवाह गर्नेलाई जस्तो 5 वर्षसम्म कैद, 1 वर्षदेखि 5 वर्षसम्म कैद, 10,000देखि 50,000सम्म जरिवाना पनि भन्छ।
भनेको छ, हो।
सँगसँगै अर्की श्रीमती चाहिँ ल्याउन पाउने, बिहे गर्न पाउने भन्ने कुराहरूमा पनि बहस छ कि। अब बहस त के भन्ने, यो मस्यौदा तयारै भइसक्यो होइन।
मसौदा तयारै भइसकेको छ, त्यही त।
अब यसमा के के भन्ने भन्ने जस्तो कि अझ एउटा के छ भने मैले यो बुझ्दै नबुझेको कुरा तपाईँले बुझ्नुभयो भने भनिदिनुहोस् ल। मौजुदा कानुनमा विवाह भइसकेको अवस्थामा अर्की महिलाबाट बच्चा जन्मिए दुवै महिला र पुरुष बच्चाका लागि आमा बुवा हुने, बच्चाले पाउने अधिकार सबै अधिकार पनि बाबु आमाबाट उनीहरूले पाउने, तर उनीहरूको सम्बन्ध पति पत्नीको हुन नसक्ने प्रावधान छ। भने चाहिँ के हो यो? यो भने चाहिँ के हो भने चाहिँ बुझिनँ कि। बच्चालाई चाहिँ बुवा आमा बाट पाउनुपर्ने उसको हक अधिकारको कुराहरू, संरक्षणको कुराहरू चाहिँ हुने रे, तर श्रीमान श्रीमती चाहिँ नहुने रे। यो चाहिँ के?
त्यही त। र फेरि अब अहिले जुन कायम रहेको मुलुकी अपराध संहितालाई हेर्ने हो भने पनि त्यसको दफा 175मा चाहिँ बहुविवाह गर्न नहुने भनेर नै मेन्सन गरिएको छ कि। र त्यस अन्तर्गत पनि उपदफा 1मा हामीले हेर्ने हो भने चाहिँ विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहिरहेको अवस्थामा दोस्रो विवाह गर्न नहुने भनेर उल्लेख गरेको छ। अनि यसलाई चाहिँ संशोधन गरेर विधेयकको मसौदामा चाहिँ विवाहित पुरुषले भन्नुको सट्टा चाहिँ कुनै पनि विवाहित व्यक्तिले भनेर चाहिँ अहिले नयाँ चाहिँ राखिएको छ।
त्यसमा चाहिँ महिला पुरुष दुवै भन्नु खोजे होला होइन। फेरि बहु, अनि मैले कतिजनाको ऊ पनि देखिरहेको थिएँ कि बहुविवाह र दोस्रो विवाहमा त फरक छ नि त। दोस्रो विवाह भनेको सिङ्गल मान्छेले अथवा श्रीमान श्रीमती गुमाएको मान्छे अथवा सेपरेट भएको मान्छेले गर्ने बिहे होला पक्कै पनि होइन।
मान्छेले।
बहुविवाह भनेको त सम्बन्ध कायम हुँदै गर्दाखेरि गरेको बिहे हो नि त होइन। अब यसमा धेरैजनाको धेरै कुराहरू आउँछ, तर मलाई एज अ ह्युमन बिङ मलाई जुन तयार भएको छ मस्यौदा, यसमा चाहिँ यसले चाहिँ हुन्छ नि पारिवारिक कलह ल्याउने होइन, यसले हिंसा र अपराधलाई चाहिँ बढावा दिन्छ जस्तो फिल हुन्छ।
र अहिले सामाजिक सञ्जालहरूमा आइराखेको विचारहरूलाई होइन, प्रतिक्रियाहरूलाई हेर्ने हो भने पनि धेरैजनाले चाहिँ विरोधै गरेको भेटेको छु कि सविता मैले होइन।
एकदमै
त्यो देख्दाखेरि चाहिँ सायद अब अहिले यति धेरै त्यो पब्लिक फोरमहरूमा डिस्कसन भइरहँदाखेरि अनि यसको बारेमा आवाज उठिरहँदाखेरि चाहिँ मेबी अब जसले चाहिँ यो मसौदाहरू तयार गर्नुभयो उहाँहरूको तर्फबाट पनि यसलाई फेरि परिमार्जन गर्ने प्रयास त हुन्छ होला, हामी त्यो अपेक्षा पनि गर्छौँ र हुनु पनि पर्छ होइन, हुनु पनि पर्छ।
हुनुपर्छ जस्तो लाग्छ।
र यस्तो खालको मसौदा तयार गरिरहँदा, यस्तो खालको नियमहरू लिएर आउन लागिरहँदाखेरि चाहिँ यसले कस्तो खालको प्रभाव चाहिँ पार्छ भन्ने चाहिँ पहिला नै जानकारी राखेर होइन, अनि र यो जसको लागि भनेर लिएर आइएको छ कतिको उपयोगी छ त भनेर उनीहरूसँग पनि सरसल्लाह चाहिँ आवश्यक हुन्छ कि।
त्यसको एकदमै। तपाईँलाई हाम्रो यो छलफल कस्तो लाग्यो र यो मस्यौदाप्रति चाहिँ तपाईँको धारणा के छ हामीलाई भन्न नभुल्नु होला। त्यसको लागि हाम्रो इमेल छ gulabisamwad@gmail.com अथवा हाम्रो सामाजिक सञ्जालहरूमा पनि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ।
र हामी फेरि अर्को भिडियो अर्को नयाँ विषयको साथमा लिएर आउनेछौँ। अहिलेको लागि सविता र करुणा बिदा माग्छौँ।
नमस्ते।